आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात। म ज्योतिष अनुप खतिवडा। समयको खेल, ग्रहहरूको चाल र जीवनका रहस्यहरूलाई उजागर गर्न हाम्रो यस यात्रामा तपाईलाई मार्गदर्शन गर्न हामी पुनः उपस्थित भएका छौँ। आशा छ आजको दिन तपाईको जीवनमा नयाँ आशा, उत्साह र सकारात्मक ऊर्जा बोकेर आएको छ। अब ग्रहहरूको सङ्केतलाई बुझ्दै आजको भविष्यफलको सुन्दर संसारतर्फ अगाडि बढौँ। सर्वप्रथम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति बिक्रम संवत् २०८१ साल फागुन १२ गते सोमबार, तदनुसार इस्वी संवत् २०२५ फब्रुअरी २४ तारिख, शक संवत् १९४६, नेपाल संवत् ११४५ सिल्लागा, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायाण, शिशिर ऋतु, फाल्गुण कृष्णपक्ष एकादशी तिथि बिहान १० बजेर ४८ मिनटसम्म रहन्छ भने आज बिजया एकादशी व्रत पनि हो र त्यसपछि द्वादशी तिथि रहेको छ। पूर्वाषाढा नक्षत्र दिउँसो ४ बजेर ३७ मिनटसम्म, त्यसपछि उत्तराषाढा सिद्धि योग रहेको छ ७ बजेर ५६ मिनटसम्म, त्यसपछि व्यतीपात। चन्द्रमा धनुराशिमा रहेका छन्। आनन्दादि योगमा उत्पात रहेको छ। आज सूर्योदय बिहान ६ बजेर ३५ मिनटमा भयो भने सूर्यास्त साँझ ६ बजे हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका आजको राशिफल। मेष राशि, लगानीमा सावधानी अपनाउनुहोस्। स्वास्थ्य र स्टार्टअप क्षेत्रका सेयरमा राम्रै भए पनि जग्गा जमिनमा तपाईलाई घाटा लाग्ने देखिन्छ। कानुनी मामिलामा ध्यान दिनुहोस्। आफन्तले नै अदालतको ढोकासम्म पुर्याउन सक्छन्। जीवनसाथीसँग पनि समझदारी घट्नेछ। आजको दिन खास तपाईको लागि उपयुक्त छैन। स्वास्थ्यमा पेट र पाचन प्रक्रियाको समस्याले ग्रस्त बनाउनेछ, जसका लागि तपाईले ओम ब्रीम बृहस्पतये नमः मन्त्र जपेर गुरु बृहस्पतिको पूजा उपासना गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आर्थिक समस्यामा ओम श्रीम महालक्ष्मी नमः १००८ पटक जप गर्नुभयो भने तपाईको आर्थिक वृद्धि हुनेछ। हरियो र उत्तर दिशा शुभ हुन् भने कालो र दक्षिण दिशा तपाईको लागि अशुभ हुन्। अङ्क ज्योतिषका आधारमा मेष राशिका लागि शुभ अङ्क २, जसले तपाईको भाग्य वृद्धि गर्नेछ, ७ले तपाईको आर्थिक वृद्धि गर्नेछ भने ५ र ९ का अङ्कले तपाईलाई दुःख दिनेछन्। वृष राशि, आजको दिन लगानीमा ध्यान दिनुहोस्। बहुमूल्य धातु, सुन, चाँदी, हस्तकलाको क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा ग्यास्ट्रिकको समस्याहरू देखिनेछ। सेयर बजारमा कृषि र खनिज क्षेत्रले निश्चित लाभ दिनेछ। कानुनी मामिलामा सतर्क रहनुहोस्। सन्तानको शिक्षा र प्रगतिको सम्भावना भने धेरै राम्रो देखिन्छ र पनि सन्तानलाई केही स्वास्थ्यमा समस्या आउने निश्चित छ, जसका लागि ओम गम गणपतये नमः १०८ पटक जप गर्नुहोस् र गणेश भगवानको उपासना गर्नुभयो भने तपाईको लागि शुभ हुनेछ। तपाईको लागि आज शुभ रङ सेतो रहेको छ भने तपाईको अशुभ रङ निलो रहेको छ। शुभ दिशा उत्तर, अशुभ दिशा पश्चिम। अङ्क ज्योतिषको आधारमा आत्मविश्वासको लागि २ को अङ्कलाई प्रयोग गर्नु शुभ हो। आर्थिक कारोबारको लागि ५ को अङ्क राम्रो हो र ४ र ८ को अङ्कदेखि तपाईँ आज टाढै रहनुहोस्। मिथुन राशि, व्यवसाय र पेसागत क्षेत्रमा आज सफलताको योग छ। लेखन, पुस्तक व्यवसाय र सञ्चार क्षेत्रमा गरेको लगानीले फाइदा पुग्नेछ। स्वास्थ्यमा दिमागी थकान वा तनाव महसुस हुन सक्छ। कानुनी मामिलामा ध्यान दिनुहोस्। तल्लो तहका कर्मचारीले घात गर्न सक्छन्। सन्तानको पढाइ र प्रगति सामान्य हुनेछ। जीवनसाथीको कचकचले मानसिक तनाव हुन सक्छ। समस्या समाधानको लागि ओम नमो भगवते वासुदेवाय मन्त्रलाई १०८ पटक जप गर्नुहोस् वा शिव मानस पाठ गर्नुहोस्। मिथुन राशिका लागि आज हरियो रङ शुभ रहेको छ भने कालो रङ अशुभ रहेको छ।
पूर्व दिशा शुभ मानिन्छ भने दक्षिण दिशा तपाईको लागि आज अशुभ रहेको छ। अङ्क ज्योतिषको आधारमा 3 को अङ्कले जीवनसाथीसँग सामिप्यता बढाउँछ भने 8 को अङ्कले तपाईको भाग्य वृद्धि गर्नेछ। अशुभ अङ्क रहेको छ 5 र 7। कर्कट राशि, कृषि, भवन निर्माण, काठ उद्योगमा लगानी गर्नुहोस्, निकै फाइदा पुग्नेछ। सेयर बजारमा कृषि र खनिज लगायतका क्षेत्रमा ध्यान दिनुहोस्। सन्तानले प्रगति गर्ने देखिन्छ। जीवनसाथीसँगको सम्बन्धमा मतभेद हुन सक्छ। मानसिक समस्या देखिन सक्छ। ओम सोम सोमाय नमः मन्त्र जप गरेर चन्द्रमाको उपासना गर्नुहोस्। सेतो रङले तपाईको भाग्य चम्काउँछ भने कालो रङले तपाईलाई आज निराश बनाउनेछ। कर्कट राशिका लागि शुभ दिशा पश्चिम, अशुभ दिशा उत्तर रहेको छ भने अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 4 र 7 रहेका छन्, अशुभ अङ्क 1 र 5 रहेका छन्। सिंह राशि, आज सिंह राशिका लागि व्यवसाय र पेसागत क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। प्रशासन तथा सरकारी क्षेत्रका कामहरू बन्नेछन्। औषधि उपचारमा भने ठूलो रकम खर्च हुने देखिन्छ। माता पिताको स्वास्थ्यले अलिक असजिलो बनाउनेछ। जीवनसाथीसँग समझदारी बढ्नेछ। ओम ह्राम ह्रीम रोम स सूर्याय नमः मन्त्र जप गरी सूर्यको उपासना गर्नुभयो भने तपाईलाई धेरै लाभ हुनेछ। आज तपाईको लागि सुन्तला रङ शुभ हुन्छ भने अशुभ रङ निलो हो। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा उत्तर हो। अङ्क ज्योतिषका आधारमा तपाईलाई शुभ अङ्क 5 र 2 रहेका छन् भने अशुभ अङ्क 3 र 7 रहेका छन्। कन्या राशि, आजको दिन व्यवसाय र पेसागत क्षेत्रमा चुनौतीहरू आउनेछन्। प्रष्ट भन्दा खास आजको दिन तपाईको लागि अनुकूल छैन। स्वास्थ्यमा मानसिक तनाव र थकान महसुस हुनेछ। सेयर बजारमा प्रौद्योगिक र मेडिकल क्षेत्रले पनि तपाईलाई समस्या दिनेछन्। आज परिवार तथा पुराना साथीको सहयोगले भने मन प्रसन्न गराउनेछ। ओम गम गणपतये नमः वा ओम बुम बुधाय नमः मन्त्र जप गरेर मुखको दाल दान गर्नुहोस्। शुभ रङ तपाईको हरियो रहेको छ भने अशुभ रङ सेतो। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा तपाईलाई दक्षिण हो। अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 6 र 3 रहेका छन् भने अशुभ अङ्क 5 र 8 हुन्। तुला राशि, आज कार्यमा सफलता मिल्नेछ। नयाँ क्षेत्रहरूमा जस्तै गीत, सङ्गीत र मनोरञ्जनका क्षेत्रमा लगानी गर्नु निकै फाइदा हुनेछ। कृषि र स्वास्थ्य क्षेत्रमा भने लगानी सुरक्षित हुने छैन। स्वास्थ्यमा हल्का थकान वा मानसिक दबाव महसुस गर्न सकिन्छ। जीवनसाथीसँगको सम्बन्धमा त्यति राम्रो समय बित्ने छैन। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे मन्त्रले देवीको पूजा उपासना गर्नुभयो भने तपाईका कामहरू बन्नेछन्। आज तपाईको लागि शुभ रङ गुलाबी हो भने अशुभ रङ हरियो हो। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 1 र 9 हुँदा अशुभ अङ्क 3 र 7 हुन्। वृश्चिक राशि, कानुनी मामिलामा चुनौतीपूर्ण दिन हुनेछन्। खनिज अनुसन्धान र औषधिजन्य क्षेत्रमा लगानी गर्दा फाइदा हुनेछ। शरीरमा स्वास्थ्य समस्याहरू देखिन सक्छन्। सेयर बजारमा भने पूर्वाधारका क्षेत्रमा फाइदा पुग्ने देखिन्छ। जीवनसाथीसँगको सम्बन्धमा तनाव हुनेछ। समाधानको लागि ओम गम गणपते नमः मन्त्र जपेर गणेश भगवानको उपासना गर्नुहोस्। आज तपाईको लागि शुभ रङ रातो हो भने अशुभ रङ कालो हो। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। अङ्क ज्योतिषका आधारमा शुभ अङ्क 2 र 7 हुन् भने अशुभ अङ्क 4 र 5 हुन्। धनु राशि, आजको दिन निर्णय लिन सजिलो हुनेछ। शिक्षा, अध्यात्म, यात्रा, व्यवसायमा लगानी गर्दा धेरै राम्रो हुनेछ। स्वास्थ्यमा शरीरको कमजोरी महसुस हुन सक्छ। आर्थिक मामिलामा सुधार आउनेछ।
गुरु बृहस्पतिको पूजा उपासनाले लाभ मिल्नेछ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर हो भने अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 3 र 5 रहेका छन् भने 8 र 9 को अङ्कदेखि तपाईँ आज टाढै रहनु बुद्धिमत हुनेछ। मकर राशि, आज लगानीमा जोखिम लिनु उचित हुनेछ। आजको दिन तपाईँ सफल बन्ने दिन हो। स्वास्थ्य क्षेत्रमा लगानी गर्दा भने सचेत रहनुहोस्। तपाईँको स्वास्थ्यमा भने पाचन सम्बन्धी समस्याहरू आउने छन्। त्यसको लागि बङ्गलामुखी स्तोत्र पाठ गर्नु र आफ्ना गुरु वा ज्येष्ठ नागरिकहरूको आशीर्वाद दिँदाखेरि तपाईँलाई फाइदा पुग्ने देखिन्छ। तपाईँको शुभ रङ ध्वाँसे हो भने अशुभ रङ तपाईँको रातो हो। शुभ दिशा तपाईँलाई पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। अङ्क ज्योतिषका आधारमा शुभ अङ्क 4 र 8 हुन् भने अशुभ अङ्क 1 र 7 रहेका छन्। कुम्भ राशि, कानुनी मामिलामा समस्याहरू आउन सक्छन्। स्वास्थ्यमा आँखाको समस्या उत्पन्न हुन सक्छ। नवीन प्रविधिमा लगानी गर्नु राम्रो हुनेछ। सेयर बजारमा ऊर्जा र इन्भेस्टमेन्ट क्षेत्रमा भने सावधानी अपनाउनुहोस्। विश्वास गरेको मान्छेबाट धोका हुने निश्चित छ। ओम सम शनिश्चराय नमः मन्त्र 108 पटक जप गर्नुहोस् र शनि भगवानको उपासना गर्नु तपाईँको लागि राम्रो हुनेछ। आज तपाईँको लागि शुभ रङ निलो, अशुभ रङ रातो र शुभ दिशा दक्षिण र अशुभ दिशा पूर्व रहेका छन् भने अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 2 जसले तपाईँको आत्मविश्वास बढाउनेछ, 9ले तपाईँको आर्थिक वृद्धिदर बढाउनेछ भने अशुभ अङ्क 5 र 8 रहेका छन्। मीन राशि, व्यावसायिक रूपमा राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा माइग्रेन वा शिरको दुखाइ हुनेछ। आर्थिक मामिलामा अघि बढ्नको लागि समुचित योजनाहरू बनाउनुहोस्। कार्यालय सञ्चालनमा नयाँ योजनाहरू बनाउनुहोस्। जग्गा जमिन र अनलाइन गेमबाट मानसिक समस्याहरू आउने निश्चित छ। ओम गम गणपते नमः मन्त्र जप गरेर गणेश भगवानको उपासना गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। आज तपाईँको लागि शुभ रङ पहेँलो हो भने अशुभ रङ हरियो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा तपाईँको लागि दक्षिण रहेको छ। अङ्क ज्योतिषको आधारमा 1ले तपाईँको आत्मविश्वास बढाउँछ भने 6ले तपाईँको आर्थिक उन्नति गराउनेछ। अशुभ अङ्क भनेको 4 र 7 रहेका छन्। अरस्तुले भनेका छन्, जीवन रहर होइन, विचारले निर्देशित कर्म हो। ग्रहहरूको चाललाई मार्गदर्शनका रूपमा लिउँ, तर आफ्नो बुद्धि र परिश्रमले बाटो कोरौँ। समय सधैँ परिवर्तनशील छ, तर सत्य, कर्म र श्रद्धा सधैँ अटल छन्। भोलि पुनः भेट्ने आशासहित आजको लागि बिदा चाहन्छु। तबसम्म शुभ विचार राख्नुहोस्, शुभ कर्म गर्नुहोस् र सकारात्मक ऊर्जाका साथ अघि बढ्नुहोस्। clickmandu.com हेर्दै गर्नुहोला। धन्यवाद।